सर नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छु।
हजुर। गणेश आयुर्वेद छ नि तपाईँको, कति भयो सुरु गर्नुभएको?
गणेश आयुर्वेद त मैले 73 सालतिर दर्ता गरेको हुँ। म 45-46 सालमै नेपालको चाहिँ आयुर्वेद क्याम्पस नरदेवीबाट तालिम प्राप्त वैद्य हुँ। मलाई त्यतिखेर विश्व स्वास्थ्य सङ्गठनको चाहिँ सहयोगमा मैले तालिम लिएको हुँ। त्यसो भएको हुनाले म त्यहाँदेखि नै निरन्तर मैले तालिम लिएपछि जागिर नखाइकन निरन्तर खोज अनुसन्धानमा लागेँ र खोजेपछि पाइन्छ भने जस्तै मैले पित्त थैलीमा भएको पत्थरीलाई समाधान गर्ने टेक्नोलोजीको, आयुर्वेदीय टेक्नोलोजीको विकास गरेको हुँ।
जस्तो यहाँ अहिले बजारमा के छ होला भने 5000मै किडनीको उपचार गरिन्छ, लाखौँ असुल्ने डाक्टरहरू चाहिँ भागाभाग गर्नुपर्ने स्थिति आयो भन्ने जस्ता पनि छन्। त्यो 5000मै किडनीको उपचार हुने नै हो?
एकदम सत्य हो। मैले 15 वर्षदेखि किडनीको उपचार गरिरहेको छु। मैले वर्षको 2 जना मात्रै किडनी खराबी भएको डायलिसिस नगरेकालाई मैले अनुसन्धान गरिरहेको थिएँ। वर्षको 2 जना हामी अनुसन्धान कर्मीहरूले हामीलाई परिणाम प्रमुख हुन्छ। वर्षको 2 जना गर्दाखेरि मलाई कति सङ्कट भयो होला, के भयो होला, र जब विज्ञान र प्रविधिमा रिजल्ट आउँछ त्यो अत्यन्त महत्त्वपूर्ण हुन्छ अनुसन्धानकर्मीको लागि। त्यसै कारणले अहिले मैले धेरै हजारौँलाई बचाएको छु र बिना डायलिसिस गरेकोलाई चाहिँ मलाई अलिक कठिन हुन्छ।
किडनीको पनि त फरक फरक रोग हुन्छ, कस्तो कस्तोलाई चाहिँ तपाईँ समाधान गर्नुहुन्छ?
म किडनीको पत्थरीको गर्दिनँ र सिस्टहरूको गर्दिनँ। जस्तो क्रिएटिनाइन भनेको चाहिँ किडनी फेल भयो भन्छन् र डायलिसिस गर्नुपर्छ भनेर गरिराखेका छन्। त्यसमा के हो भने फेल भएको होइन, त्यो किडनी कमजोर भएको हो। र त्यो के हो भन्दाखेरि हामी विभिन्न चिजहरू औषधिको रूपमा, आहारको रूपमा खाने गर्छौँ र त्यसले चाहिँ रगत बाक्लो भएर, किडनीले त रगत र पिसाब छान्ने काम गर्छ, रगत बाक्लो भएर छान्न सक्दैन, त्यो रेसिस भएको हो र त्यो फेल भएको होइन। त्यसकारण त्यसलाई जो आधुनिक चिकित्सा विज्ञानबाट चाहिँ त्यसलाई डायलिसिस गरिन्छ र मेरो विधा पनि डायलिसिसै हो। फरक के हो त भन्दाखेरि त्यो आर्टिफिसियल डायलिसिस हो, यो चाहिँ नेचुरल डायलिसिस हो। नेचुरल डायलिसिस भनेको त्यसलाई आहार विहारमा चाहिँ अवेरनेस जगाएर र औषधिद्वारा चाहिँ त्यो फोहोर फाल्ने हो।
तपाईँको डायलिसिसको तरिका चाहिँ के छ? जस्तो प्राकृतिक भन्नुभयो तपाईँले, त्यहाँ चाहिँ कस्तो कस्तो जडीबुटी युज हुन्छ अथवा कस्तो कस्तो औषधि चलाउनुहुन्छ, आहार विहारमा कसरी के गर्नुपर्छ?
यो अनुसन्धानकर्मी भएको हुनाले, म वैद्य पनि भएको हुनाले जडीबुटी त मधेस तराईमा पनि हुन्छ, पहाडमा पनि हुन्छ र हिमालको फेदीमा पनि जडीबुटी हुन्छ। र म चाहिँ विशेष गरेर हिमाली काखको जडीबुटी प्रयोग गर्छु। यो के हो भनेर नसोधिदिनुहोस्, यो नेपाली जनताको सम्पत्ति हो, भावी पुस्तालाई पनि जोगाउनु छ। र अहिले यहाँ के छ मैले भन्नै पर्ने हुन्छ, म आयुर्वेदको विद्यार्थीले यो लोक्ठे सल्लाहले क्यान्सर निको हुन्छ भन्ने जुन कुरो आयो, रातारात लोक्ठे सल्लो लोप हुन पुग्यो। यो देशको दुर्भाग्य हो। त्यसकारण संसारमा सबैभन्दा राम्रो जडीबुटी हिमालको काखको हुन्छ। हाम्रो सिङ्गो देश हिमालको काखमा छ। त्यसकारण र हामी यो राष्ट्रिय सम्पत्ति हो, यो राष्ट्रिय सम्पत्ति हो। र जस्तो म एउटा उदाहरण दिन्छु, इरानमा तेल बिक्री भएर आएको मुनाफा जनताको घर घरमा पुर्याइन्छ। अनि उसलाई इरानी जनतालाई के भयो त भन्दाखेरि राष्ट्रिय सम्पत्तिको अनुभूति भयो। र हाम्रो देश यत्रो संसारलाई हाम्रो देशको जडीबुटीले संसार पाल्न सक्छ, आज हामी राष्ट्रिय अनुभूति गर्न सकेको छैनौँ।
हजुर, भनेपछि हाम्रो हिमालका काखहरूले धेरै सम्भावित होइन, धेरै बहुमूल्य औषधिका कुराहरू जडीबुटी बोकिरहेको छ, त्यो चाहिँ राज्यले व्यवस्थित गर्नु पर्यो, सही सदुपयोग गर्न सक्नु पर्यो। तपाईँहरू जस्तो भनौँ न प्राकृतिक चिकित्सा पहिलेदेखि चल्दै आएको कुराहरूलाई पनि सम्मानदेखि लिएर उचित स्थान पनि दिनु पर्यो भन्ने हो।
त्यो कुरो सही हो। एउटा मैले भन्नै पर्ने हुन्छ, आधुनिक ज्योतिषशास्त्री ग्यालिलियोले पृथ्वी गोलो छ भनेर पुष्टि गर्नुभन्दा 200 वर्ष अगाडि त्यहाँको एउटा ज्योतिषशास्त्री जदर्नो बुर्नो भन्ने पात्रले पनि पृथ्वी गोलो छ भनेर भनेका थिए। उनले पुष्टि गर्ने अवसर पाएनन् र उनले फाँसी नै पाए। र 200 वर्षपछि ग्यालिलियोलाई पनि फाँसीको सजाय सुनाइएको थियो, तर पछि आजीवन कारावासको जीवन भोगेर उनी बिते। मैले यहाँ जोड्न खोजेको कुरो के हो भने एउटा विज्ञानलाई पुष्टि गर्ने, प्रविधिलाई पुष्टि गर्ने अवसर नदिँदाखेरि विकासको क्रम 200 वर्षपछि पर्यो नि त।
तपाईँले भनिसक्नुभयो 5 हजारमै किड्नीको उपचार गर्न सक्छु। अब आम मानिसले त बिचरा धेरै पीडितहरू हुनुहुन्छ, तपाईँको शरणमा पर्न आउन सक्नुहुन्छ। कस्तो कस्तो बिरामी तपाईँको सम्पर्कमा आउन सक्नुहुन्छ त्यसो भए?
एक नम्बर किडनी खराबी भएको, डायलाइसिस नगरेको बिरामीहरूलाई म एकदम एकदम महत्त्वका साथ उपचार गर्छु र त्यो भइराखेको पनि छ। र आवश्यकता पऱ्यो भने नेपालका डाक्टरलाई पढाउने डाक्टरले पनि म कहाँ सहभागी भएर ऊ छ। मेरो स्वास्थ्य सबैको हो। मैले भैँसी चराउनेदेखि देश चलाउनेसम्मलाई मैले त्यो सेवा दिएको छु। र यसलाई सिस्टममा हालौँ, नियमन गरौँ र यो राज्यको सम्पत्ति हो भनेर म लागि परेको छु। तर मेरो कुरा अहिलेसम्म राज्यले सुनिराखेको छैन।
हस्पिटल गएर चेक गरे किडनीमा खराबी रहेछ, डायलिसिस गर्नुपर्छ अथवा यस्तो समस्या छ भन्ने सुने भने त्यस्ता बिरामीहरू तपाईँकोमा आउँदा हुन्छ?
एकदम हुन्छ। समयमा आयो भने मलाई पनि एकदम फुर्तीका साथ म समाधान दिन्छु। मैले रिजल्ट दिइराखेको छु, मैले हजारौँलाई रिजल्ट दिइराखेको छु।
सुलभ मूल्यमा उपचार गर्ने, डायलिसिसै गर्नु नपर्ने, किडनीको उपचार हुने पद्धति तपाईँको हो भनेदेखि यसलाई बढावा दिँदाखेरि, यसको प्रचार प्रसार गर्दा त्यता दलालीहरूको बिजनेस खत्तम हुन्छ भनेर तपाईँलाई कम आङ्कलन गर्नेहरू छन् भन्ने तपाईँको बुझाइ हो?
छन्। यहाँ कुरो के हुन्छ भन्दाखेरि अनुसन्धानकर्मीहरूले दुःखै पाउनुपर्छ भन्ने पुरानो मान्यता छ, यो गलत छ। अब नयाँ हामी 21औँ शताब्दी आएपछि विकसित मुलुकमा त पहिलो प्राथमिकताका साथ कसैले नयाँ कुरा ल्यायो भने प्रमोट गरिन्छ। यो हाम्रो विकसित भइसकेको छैन, दरिद्रता छ, कानुन पनि अभाव छ। र अहिले त यहाँ त मैले भन्नै पर्ने हुन्छ। अब मलाई अस्ति एक दुईजनाले क्वेसन गरे, ए केपी ओलीलाई ऊ किडनीको बिरामी छ, बचाइदेऊ नि त भनेर मलाई क्वेसन गरे। मैले जवाफ दिएँ।
हजुर, के भन्नुभयो?
मैले के भने मेरो केपी ओलीको जुन किडनीको उपचार हुने बेला मैले भर्खरै सुरु गरेको थिएँ। केपी ओलीलाई नेपाली जनताको राज्यबाट 17 करोड 18 करोड लगानी गरेर अहिले बचाइराखेको छ, म खुसी छु। तर केपी ओलीलाई र सर्वसाधारण जनतालाई दाँच्ने यो प्रवृत्ति राम्रो भएन।
ठिक छ, भनेको मतलब तपाईँले अहिले केपी ओली प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँको उपचारमा पनि जुन पद्धतिहरू प्रयोग भइरहेको छ, औषधि खाँदै हुनुहुन्छ, त्योभन्दा फरक ढङ्गले म उहाँलाई उपचार गर्न सक्छु भन्ने हिम्मत छ?
म छैन, किनभने उसको नेचुरल फङ्सन, उसले महिनाको लाखौँको औषधि खानुपर्छ, त्यो नेचुरल फङ्सन बिग्रिसकेको हुन्छ। त्यसकारण यस्ता हामी सच्चा अनुसन्धानकर्मीहरू यस्ता चटकी कुरा गरेर हिँड्न सुहाउँदैन, गर्न पनि हुँदैन। हामी त भावी पुस्तालाई बचाउँछौँ। हिजो के के भयो, मेरो बाउ पनि मरे, बाजे पनि मरे, भावी पुस्तालाई बचाउनको हामी एकदम तयार हुनुपर्छ।
भनेपछि अब तपाईँको जुन पद्धति नयाँ आविष्कार गरे भन्नुहुन्छ अथवा जुन औषधि बनाए यसले चाहिँ ठिक गर्छ भन्नुभएको छ, यसलाई एउटा कोठामा सीमित गर्नु अथवा सीमित व्यक्तिहरूमा मात्रै सीमित गर्नुभन्दा यसलाई त अझ संस्थागत रूपमा, राज्यको विधिवत रूपमा अगाडि बढाउँ, यसलाई अझ बढी औषधि उत्पादन गरेर यसलाई प्रचार प्रसार गरौँ, संस्थापक रूपमा आविष्कार गर्ने चाहिँ फलानु हो भनेर मेरो नाम जाओस् भन्ने त तपाईँलाई पनि होला। त्यसको लागि पहल कदमी के के गर्नुभयो?
मैले हेल्थ रिसर्च काउन्सिलमा प्रोजेक्ट पेस गरेँ। म त्यस पेस गरिसकेपछि म असुरक्षित महसुस भयो। मेरो बच्चाहरूलाई चाहिँ मानसिक टेन्सन दिए।
तपाईँ प्रश्न भनिदिनुहोस् न, केमा बुझाउनु भयो अरे?
हेल्थ रिसर्च काउन्सिल सेन्टरमा मैले प्रोजेक्ट बुझाइरहेको छु, 10,000 तिरिरहेको छु, मैले नयाँ ल्याएको छु भनेर भन्दाखेरि मलाई
स्वीकार गरिदेऊ, यसलाई प्रचार प्रसार गरौँ,
पहिला यसलाई चाहिँ के विधिवत रूपमा चाहिँ हो कि होइन भनेर चाहिँ टेस्ट गरौँ, हेरौँ भनेर मैले मेरो राज्यको यो देशको नागरिकको हैसियतले मैले आफ्नो पुरै गरेको छ, तर मलाई उल्टो अनावश्यक चाहिँ टेन्सन थपिदिएको हुनाले मैले त्यो ब्रेक त्यो एकदम स्वास्थ्य मन्त्रालयको स्वास्थ्य सम्बन्धी आधिकारिक निकाय हो।
टेस्ट गरौँ भन्दाखेरि स्वीकार भएको छैन। तपाईँले जहाँ बुझाउनु त्यो सरकारी निकाय होइन,
तर कुरो के हो भन्दाखेरि उनीहरूको नियमभित्र म परिनँ।
के छ भन्दाखेरि त्यहाँ सबै कागजी अनुसन्धानकर्मी मात्रै छन्। यो त मेरो पेटको लागि मैले भने, मैले त भावी पुस्ताको लागि, देशको लागि।
प्रोजेक्ट लिएर त्यसरी जुन प्रस्ताव पेस गर्दाखेरि हाँस्नेहरू पनि भेट्नु,
हाँस्ने, गिज्याउने, यसलाई मलाई होपलेस बनाउने, अब यिनीहरूबाट त म होपलेस हुन्न, अब म पचाइदिन्छु, हिँडिदिन्छु, तिमीहरूलाई मै ठेगाना लाउँला भनेर म प्रोजेक्टलाई नै मैले रिजेक्ट गरेर हिँडेको मान्छे हुँ। त्यो
क्यान्सल गर्नुभयो त्यसो। अहिले त्यो धाउने क्रम छोडिदिनु।
छोडिदिएँ मैले। यो बागमतीमा धेरै पानी भइसक्यो, जुत्ता धेरै खाइसकेँ, यो एकरो लभ जस्तो भयो क्या,
आफ्नो आविष्कारलाई सरकारले पनि हेरिदियोस् हो कि होइन, निर्क्योल गरिदियोस् भन्दाखेरि पनि पत्याएन, एकहोरो लभ जस्तो।
पत्याएनन्। एकरो लभ जस्तो भयो। एकरो लभले त रचना, दोहोरो लभ भन्यो पऱ्यो भने के हुन्छ? रचनात्मक सृजनात्मक काम हुन्छ। लभ भनेर बुढाबुढी जोडिने मात्रै लभ होइन क्या, हरेक किसिमको हुन्छ। म सच्चा राष्ट्रवादी हुँ। दौरा सुरुवाल र कोट र पैन्टमा मात्रै राष्ट्र हुँदैन, कर्ममा राष्ट्रियता हुन्छ। यो कुरो चाहिँ पनि बुझ्नुपर्छ। अब म भावी पुस्तालाई यो अवेरनेस गर्न चाहन्छु।
कस्तो कस्तो बिरामी आउँछन् सर हजुरकोमा? जस्तो धनाढ्यहरू पनि हुन सक्छन् जसले एलोप्याथिकलाई एकदम विश्वास गर्ने, डक्टरकै परिवार हुन सक्छन्, डक्टर स्वयं हुन सक्छन्, त्यस्तो अलि फरक खालको बिरामी
मेरो अनुभवमा के छ भनेर भन्दाखेरि म कहाँ भैँसी चराउनेदेखि देश चलाउनेसम्म आउँछन्, तर कार चढेर आउने जस्तो चुतिया कोही पनि होइन, हजारमा चित्त दुखाउँछन्। बरु किसान श्रमजीवीहरू मैले लाख जोगाइदिएपछि 5,000 भन्छु, लाखको अगाडि 5,000 त केही पनि होइन नि, तर उनीहरू 5,000 1,000 खान्न पाएसरी फ्याँकेर हिँड्छन्, तैपनि म पचाइदिन्छु।
कसरी सर?
म त अनुसन्धानकर्मी हो नि त।
कार चढेर आउने बिरामीहरू चुत्या हुन्,
चुतिया हुन्छन्। यो मैले अनुभव, यो सत्य हो। जो किसान छन्, मजदुर छन्, काम गरेर खानुपर्ने, उनीहरू धेरै ह्याप्पी छन्, खुसी छन्।
हात फैलाउन तयार छन् बिचरा, भैँसी बेचेको त्यो थोरै पैसो भए पनि दिन तयार छन्।
थोरै पैसा खुसी भएर दिन्छन्, तर कार चढ्नेहरू बडो, मैले त अनुभूति गरेँ, यो मैले आरोप लगाएको होइन, यसलाई म सबैलाई त्यो भन्न नि म छन् नि, मैले नेताहरूलाई गरेको छु।
नेताहरू पनि आएका छन् उपचार।
मैले एकदम सम्मानपूर्वक किसान आयोगका अध्यक्ष, अहिले नेपाल किसान आयोगको अध्यक्ष, मैले 70-68 सालमा किडनी खराबी भएछ, उहाँ चित्रबहादुर श्रेष्ठ अहिले नेपालको किसान आयोगको अध्यक्ष हुनुहुन्छ, मैले मेरो रेकर्ड छ।
के नाम उहाँको?
अनि अर्को कुरो के हो भनेर भन्दाखेरि हाम्रो आयुर्वेदमा के उपचार चिकित्सा पद्धतिमा आयुर्वेद एकदम पुरानो पद्धति हो। एलोप्याथिक भर्खर 200-300 वर्ष भयो, उसले चाहिँ जुन ल्याब टेस्टहरूमा विकास गरेको छ त्यो सम्मानित छ र ट्रमा केसमा गरिरहेको छ, सर्ने रोगहरूमा गरिरहेको छ। मैले यति हो भन्न खोजेको, हामी अस्वस्थ प्रतिस्पर्धा नगरौँ, एक अर्को स्वस्थ प्रतिस्पर्धा गऱ्यौँ भने
आयुर्वेदिक र एलोप्याथिक मिल्नु पर्यो।
मिल्न पर्यो।
ठिक छ सर, तपाईँ यो अनुसन्धान गर्ने क्रममा, जडीबुटी खोज्ने क्रममा कता कता पुग्नुभयो? देशभरिका हरेक हिमाली क्षेत्र पुग्नुभयो, देश बाहिर पनि कता कता जानुभयो?
अब अहिले त थोरै गर्छु, के नै मलाई के नै भारी बोक्नु छ र, तर म भोलि यो राष्ट्रिय सिस्टममा हाल्यो भने त अब देशभरिबाट नै गर्नु पर्यो। त्यो
देश दौडामा गएर आफै जडीबुटी खोजेर गर्नुभयो कि प्राप्त जडीबुटीबाट यो?
भएन, म केही समय खोज्छु अनि मलाई अलिकति भएपछि म अलिकति जडीबुटी गरेपछि त्यसलाई म आफ्नो सिस्टम छ, आफ्नो कला छ,
ठिक छ, सरकारले नपत्याउँदा नपत्याउँदै पनि तपाईँको पद्धति आविष्कारलाई स्वीकार नगर्दा नगर्दै पनि जनताले त पत्याएका छन्, बिरामीले पत्याएका छन्।
पत्याएका छन्, त्यही नै जनता नै मेरो भगवान् हुन्।
भनेपछि तपाईँको जीविकोपार्जन उसमा मासिक वार्षिक कस्तो कस्तो आम्दानी हुन्छ सर, मान्छेलाई थाहा होस् न त्यो पनि।
ए अहिले त म वर्षको दुईजना बिरामी हेर्दाखेरि के भयो होला र अहिले दिनकै एक दुईजना आउँछन्। त्यसले गर्दाखेरि अब यो उतार चढाव त भइ नै रहन्छ, कहिले दिनभरि सुतेर बस्छु म कहाँ त यो यत्रो अब त यहाँ त भिड हुनु पर्थ्यो नि त।
तैपनि मासिक कारोबार चाहिँ कति जतिको हुन्छ
मासिक हुँदाखेरि लाख जतिको हुन्छ दैनिकी खर्च, त्यो यताउति भाडा यताउति गर्दाखेरि त्यो लाख कहिले पुग्छ कहिले मैले त अरू एक महिना भयो भाडा तिर्न सकेको छैन, अरू खर्च पनि हुन्छ आफ्नो त्यो अवस्था होइन।
कारोबार? ए त्यो अवस्था पनि हुन्छ है।
कति भाडा तिर्न नसकेर मैले सटर बन्द ताला लगाइदिएको पनि मैले भोगिरहेको छु यही खाडलमा। तर म
तपाईँहरू जस्तै वैद्यहरू आयुर्वेदिक क्षेत्रमा लाग्नेहरू सङ्गठित हुन सक्नुहुन्थ्यो होला नि अझ राम्रो।
होइन सङ्गठित छन्, तर यहाँ के भयो भन्दाखेरि मेरो अनुभवमा चाहिँ मैले आयुर्वेद नै एउटा आयाम थपेँ नि, आयुर्वेदवालाहरूले मलाई सहयोग गर्नु पर्थ्यो नि, तर ईर्ष्या गरिरहेका छन्। यो मरेको बिरालो सङ्गठित त छन्, मरेका बिराला काँधा हालेर आफ्नो पेट पाल्न मात्रै। म देश र जनताको लागि म अलिक फरक प्रकृतिको छु, देश र जनता र भावी पुस्ताको लागि मैले सोध्छु। ती वैद्यहरू पेट पाल्न मात्रै ऊ छन्, मरेको बिरालो काँधमा हालेर हिँड्छन् नि।
मरेका बिरालो के भन्नु? त्यसको अर्थ चाहिँ
त्यसको अर्थ आफूमा मात्र केन्द्रित भयो क्या, आफूमा होइन, स्वार्थ हुनुपर्छ, पहिला त आफै बाँच्नु पऱ्यो नि। तर आफू एउटा बुढा पोका बाकाहरूले के उखान गर्छन् भने हाम्रो फड्के हुँदैन, फड्के तरेपछि आफू तरेपछि अर्कोलाई होइन बगाए बगाए झिकेर फाल्ने, अर्को तर्ला भनेर झिकेर फालिदिने जुन प्रवृत्ति छ, यो प्रवृत्तिप्रति मेरो प्रहार हो।
जेसुकै होस् बगाए बगाओस्, आउन सके हुन्छ, आगामी दिनमा यहाँको यो भनौँ न आयुर्वेदिक सिस्टम, यहाँको पद्धति खोजी र जुन प्राप्त गर्नुभएको छ यसबाट धेरै बिरामी पनि लाभान्वित हुन सक्नु होला, यो कामना गर्छौँ। धेरै बिरामीलाई पनि उपचार गर्न यहाँले पाउनुहोस् होइन, र धेरै लाभान्वित हुन्, राज्यले पनि स्वीकार गरोस्, यही कामना गर्छौँ। महत्त्वपूर्ण समय दिनुभयो, अन्तिममा केही छ?
धन्यवाद। केही छैन, विज्ञानलाई लुहाएर नमार्देऊ। एउटा चाहिँ मैले भन्नै पर्ने हुन्छ, पृथ्वीनारायण शाहले मैले कम आर्जेर ल्याएको राज्य होइन भने जस्तै यो मैले अत्यन्त 52 गुस्सा 53 ठक्कर खाएर ल्याएको एउटा टेक्नोलोजी हो। मैले उदाहरण दिइसकेको हुन्छ छ, त्यो उदाहरणलाई विज्ञानलाई रुवाएर नमार्देऊ, विज्ञानलाई रुवाएर मार्नु भनेको भावी पुस्तालाई मार्नु हो भन्ने मेरो छ बुझाइ छ, नमार्देऊ, यही नै मैले एकदम स्पष्टका साथ यही भन्दै धन्यवाद।